प्रधानमन्त्रीले आज त्यो चाहिँ संसद त्यो संविधानमाथि प्रहार गरेको छ, त्यो संविधानमाथि हमला गरेको छ। र अहिले यो संविधानमाथि हमला हुँदा नेपाली काङ्ग्रेसको कर्तव्य के हो? तपाईँ हामी समावेशी लोकतन्त्रका पक्षधरहरूको कर्तव्य के हो? हाम्रो उत्तरदायित्व के हो? अहिले हामी चाहिँ यो चाहिँ मुलुकमा राजनीतिक दलहरू भनेका, यो राजनीतिक दलहरू भनेका देशको राजनीतिलाई ठिक ठाउँमा राख्ने, देशको संविधानलाई ठिक ठाउँमा राख्ने, देशको लोकतन्त्रलाई पहरेदार भएर बस्ने हो कि होइन? देशका पहरेदार, संविधानको पहरेदार को हो? पोलिटिकल पार्टीहरू हुन्। लोकतन्त्रको पहरेदार को हो? राजनीतिक दलहरू हुन्। जनताको पहरेदार को हो? राजनीतिक दलहरू हुन्। राजनीतिक दलहरू मध्येमा कम्युनिस्टहरूले मुलुक चलाउन सकेनन्, कम्युनिस्टहरूले विकास गर्न सकेनन्। कम्युनिस्टहरूलाई त्यत्रो मत दिँदाखेरिमा पनि आफै त्यो संसद फालेर हिँडे। त्यसो भएको हुनाले अब बाँकी यो नेपाली जनताको भरोसाको केन्द्र, यो नेपाली जनताले आशा गर्ने ठाउँ भनेको नेपाली काङ्ग्रेस हो। नेपाली काङ्ग्रेस मात्रै नेपाली जनताको भरोसाको केन्द्र हो। यस्तो पार्टी साँच्चै नै नेपाली काङ्ग्रेसको भरोसाको केन्द्र हुने कि नहुने? यस्तो पार्टी यो लोकतन्त्रको संरक्षक हुने कि नहुने? यो लोकतन्त्रको पहरेदार हुने कि नहुने? अदालतले के गर्छ, कसले के गर्छ त्यो हेर्ने हो कि काङ्ग्रेसले लोकतन्त्रको रक्षाको लागि आफै अगाडि सर्ने हो? आफै सक्रिय भएर काङ्ग्रेस अगाडि सर्ने कि नसर्ने? आज म भन्न चाहन्छु कि चाहिँ यहाँ ठाउँमा बसेर यो संविधान जो हामीले बनाएका छौँ, यो संविधान सबै जनतालाई यत्रो माथि ल्याउने संविधान, सबै जनतालाई यत्रो सम्मान दिने संविधान, सबै जनतालाई समानुपातिक प्रतिनिधित्व दिने संविधान आज हामीले बनाएका छौँ। सिंहदरबारको अधिकार गाउँमा ल्याउने संविधान हामीले बनाएका छौँ। पिछडिएका जनताको प्रतीक हो यो संविधान, उनीहरूको र संरक्षक हो यो संविधान। र नेपालमा आजको व्यवस्था भनेको यो पार्लियामेन्ट्री सुप्रिमेसी होइन। नेपालको आजको व्यवस्था भनेको यो कार्यकारी सुप्रिमेसी होइन। यो आजको व्यवस्था भनेको संवैधानिक कन्स्टिट्युसनल सुप्रिमेसी हो। संवैधानिक चाहिँ नि यो चाहिँ नि संवैधानिक यो व्यवस्था हो, यो संविधानको सर्वोच्चताको व्यवस्था हो। र आज जे हुन्छ संविधानको आधारमा हुन्छ, संविधानको अक्षर र भावनामा हुन्छ, संविधानले के लेखेको त्यही कुरा हुन्छ। अदालतले फैसला गर्दा पनि संविधानले जे लेखेको छ त्यही कुरा हुनुपर्छ। काङ्ग्रेसले किन नभन्ने? काङ्ग्रेसले किन मुख लुकाउने? काङ्ग्रेसले किन चुनाव चुनाव भन्ने? चुनाव त हामी पञ्चायतको बेलामा पनि भएको थियो। चुनाव भनेको कुरा त जहिले पनि होला, तर संविधान बच्यो भने, लोकतन्त्र बच्यो भने तब चुनावको अर्थ हुन्छ। होइन भने यो प्रतिनिधि सभा 5 वर्षको लागि चुनिएको थियो, जनताले चुनेका थिए। भलै कम्युनिस्ट जिते, कम्युनिस्ट बहुमतमा पुगे, केही छैन। कम्युनिस्ट गर 5 वर्ष हामीले भनेकै हो, तिमीलाई जनताले मत म्यान्डेट दियो, तिमीहरू चाहिँ नि यो चाहिँ नि आफ्नो काम गर, विकास गर, 5 वर्ष ढुक्कसँग काम गर। तिम्रा गल्ती छन् भने औँलो देखाउँछौँ, करेक्सन गर्ने कुरा गर्छौँ, खबरदारी गर्छौँ, तर तिमीलाई हामी रोक्दैनौँ, तिमी काम गर। 5 वर्षपछि हिसाब लिउँला, हिसाब किताब गरौँला भनेर हामीले भनेर बसेको आज 3 वर्ष हुन पाएको छैन। संसद फालेर यो सरकार भाग्ने, कम्युनिस्टहरू भाग्ने, कम्युनिस्ट आफ्नो पार्टीमा झगडा पर्यो भनेर देशको संसदमाथि प्रहार गर्ने, यस्तो कुरालाई काङ्ग्रेसले हेरेर बस्न सक्छ? यस्तो कुरा काङ्ग्रेसले मुलाइजा गर्न सक्छ? त्यसो भएको हुनाले म यहाँ कुनै साथीले केही भनुन्, नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले निर्णय गरेको छ केपी ओलीको यो कदम असंवैधानिक हो, अलोकतान्त्रिक हो, लोकतन्त्रमाथि प्रहार हो र यो तानाशाही हो। यो तानाशाहीको विरोध गर्ने काङ्ग्रेसको कर्तव्य हो। त्यही कर्तव्यलाई बुझेर नेपाली काङ्ग्रेसका देशभरिका साथीहरूले र्याली गर्नुभएको छ, विरोध गर्नुभएको छ, सभा गर्नुभएको छ। यसरी साथीहरू लोकतन्त्रको रक्षाको लागि, जनताहरू यत्रो लोकतन्त्रको रक्षाको लागि गाउँ गाउँमा यत्रो सङ्ख्यामा भेला भएर विरोध गरेका छन्। अनि यो पार्टीका नेताहरूले जनतालाई कन्फ्युजनमा पार्ने कुरा बोलेर हिँड्ने, जे मन लाग्यो त्यही बोलेर हिँड्ने, कहाँको चाहिँ यहाँ चाहिँ छ यो? त्यसो भएको हुनाले म साथीहरूलाई भन्न चाहन्छु, किन हामीले दुःख पायौँ?
किन हामीले लोकतन्त्र जोगाउन सकेनौँ? किन हामीले यो देशमा राजनीतिक स्थिरता दिन सकेनौँ? किन 7 सालदेखि आजसम्म नेपाली जनता किन भौतारिनु पर्यो, किन दुःख पाउनु पर्यो भनेदेखि हामीले 7 सालमा लडेर ल्याएको, शहीदहरूले मरेर ल्याएको, धर्मध्वज लालध्वजहरूले बलिदान दिएर ल्याएको यो लोकतन्त्रलाई, बुद्ध सिंहहरूले बलिदान दिएर ल्याएको यो लोकतन्त्रलाई हामीले राम्रोसँग चलाउन सकेनौँ। हामी नेताहरू यहाँ लोकतन्त्रको सट्टा ठालुतन्त्र चलाएर बस्यौँ, जसले गर्दाखेरिमा आज यस्तो हालत देशको भएको छ। त्यसकारण म आज भन्न चाहन्छु, लोकतन्त्र चाहियो, ठालुतन्त्र हुँदैन। चाहे कुनै ठालु होस्, यी ठालुहरूले के गरे? आज म भन्छु, आज मगरहरूको यो प्रतिनिधित्व म आज यसो पनि भन्छु, कसले हो? आज देशमा सबैभन्दा ठुलो जनजातिको सबभन्दा ठुलो समुदायको मगर हो। तर आज मगर किन अल्प के अरे अन्डर रिप्रेजेन्टेड, किन मगरको प्रतिनिधि संसदमा, किन मगरको प्रतिनिधि केन्द्रीय समितिमा, किन मगरको समिति विधानसभामा किन भएन? कसले हो? हातमा डाडु पन्यु लिएर बसेका ठालुहरूको जिम्मेवारी हो यो। यो कुरा चाहिँ हिसाब गर्नुहोस्। यो बीपी कोइरालाले 4 जात 36 वर्णको फुलबारी बनाउनु भएको थियो नेपाली काङ्ग्रेसलाई। 4 जात 36 वर्णको फुलबारी पृथ्वीनारायण शाहले भने बीपीले त्यस्तै नेपाल बनाउनु भएको थियो। सबै जात जातिका प्रतिनिधिहरूलाई मन्त्री बनाउनु भएको थियो, केन्द्रमा पुर्याउनु भएको थियो, पार्टीमा लग्नु भएको थियो र यसरी कलरफुल थियो हाम्रो पार्टी। त्योभन्दा यता आएर हामीले कस कसले गल्ती गरेका छौँ तिनीहरूले यो चाहिँ जिम्मेवारी लिनुपर्छ। म आज तपाईँहरूलाई भन्छु, कसले हो हातमा डाडु पन्यु लिएका कसले आज चाहिँ यस्तो गरेका छन्, यो कुराको पनि लेखाजोखा अब आज हुनुपर्छ। त्यसो भएको हुनाले म भन्छु, मैले त यही क्षेत्रमा मैले त तपाईँहरूसँगै हुर्केर हरेक।